लिस्नेमा पनि लडाइँ लड्नुभयो तपाईँ?
लिस्नेमा त दहरो लड्यौँ हामी।
कसले आक्रमण गर्यो त्यति बेलाको? शाही सेनाले आक्रमण गर्यो कि तपाईँहरूले?
यसो भयो, गाममा ऊ चाहिँ हामीलाई खोज्ने भनेर आएको हो। अरे लिस्नेमा
अँ
हाम्रो पिछा गर्दै ऊ आएको मान्छे एउटा गाउँमा, उता पश्चिमतिर गाउँमा ऊ थियो। हामी यो एउटा खोला तरिसकेपछि हामी यतातिर सल्लेरीको डमारमा बसेका थियौँ, रातभरि बस्यौँ।
अँ
पछि हाम्रो योभन्दा अगाडि लडाइँ भएको हो, यस्तै बेला लडाइँ भएको थियो है, भीषण भीषण लडाइँ यही बेला भएको थियो।
अँ दिउँसै? अह। अनि पहिलो आक्रमण कसको भयो त, शाही नेपाली सेनाको कि तपाईँको, तपाईँहरूको?
हाम्रो प्लानमा पर्यो। हाम्रो योजना के भयो भने चाहिँ हामीसँग गोलीगट्ठा पनि अब घोराइबाट लुटेर लैया थुप्रै थियो होइन, त्यसलाई पनि अब सीमित मात्रामा गोली हुन्थ्यो, हामीले बाँटेर चलाउँथ्यौँ होइन।
अँ अँ अँ
एकजनालाई 200, 150, 50, 55 गोली हुन्थ्यो कि गन्या गोली हान्ने भन्ने हुन्थ्यो।
अँ
गइसकेपछि होइन, बाँटिसकेपछि ल फारुटी नगर, जहाँ पाए त्यहीँ नठोक्ने, दुश्मनलाई गन्या गोली हान्ने, फारुटी नगर बचाउने भन्ने हुन्थ्यो।
अँ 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 अँ
तर हामी रातभरि सुतेका थिएनौँ त्यो दिन। त्यो आयो, ओह्रालो झऱ्यो, ओह्रालो झरेर हामीतिर उक्लियो।
अँ तपाईँहरू अलि लेकमा हुनुहुन्थ्यो?
हामीतिर उक्लिनुभन्दा हामीभन्दा अलिकति 25-30 मिटर तल थियो, मिटर मात्रै।
अँ अँ नजिकै।
अनि चारैतिरबाट सँगै आक्रमण भएको, फायर खोल्यो हाम्रो पार्टीले होइन, फायर खोल्यो, भीषण लडाइँ भयो।
अँ अँ झमाझम हान्यो, ओहोरो डोरो भिडन्त भयो।
उसले पनि ओहोरो दोहोरो भिरन्त ऊ ओह्रालोमा थियो, हामी माथि हाई पोस्टमा थियौँ, डाँडोमा थियौँ, सल्लाहको डाँडो थियो।
अँ हजुर हजुर। अँ
यसरी चारैतिर सी आकारमा घेरा हालेका थियौँ।
अँ
उताको पाखामा गए पनि गोली ठोक्न बन्ने, दक्षिणतिरका केटाहरूले उत्तरतिरको पाखामा हान्ने, यता पूर्वकाले पनि हान्ने, उत्तर पूर्व हामी थियौँ।
अँ अँ
सिधै हाम्रो सोझै निस्किने थियो बाटो थियो कि।
अँ
अनि हामीले त यति भीषण लडाइँ गऱ्यौँ कि यति हान्यौँ कि गोली पनि बचाउनु छ सकिन्छ भनेर।
हान्नुभयो पुरै ताकी ताकी।
अब गोली सकियो भने त यो घोचाको कामै छैन भन्ने पनि थाहा थियो हामीलाई, कि सङ्गिनले हान्ने हुन्छ कि चाहिँ ढुङ्गाले हान्ने हुन्छ, यति उपाय छ।
त्योभन्दा अगाडि उसले हान्छ।
उसको त अब हतियार त थुप्रै गोलीगट्ठा हुन्छ, उसले सक्या जति बोक्न सक्ने उसँग हुन्थ्यो।
अनि त्यहाँ हानाहान भयो, हानाहान भएपछि त त्यो त तपाईँहरूले त माथिबाट ताकी ताकी हान्नुभयो होला।
हानाहान भइसकेपछि माथिबाट ताक्ने अब त चान्सै हुनु, अब उसले पनि कफर लिएर भीषण चाहिँ फायर गर्यो।
कभर लिँदै हान्दै।
उसले कफर लिएर भीषण फायर गर्यो, गोली नसकिनासम्म लड्नसम्म लड्यो। पछि हामीले चाहिँ उसलाई कफर लिन नबन्ने बनाइसकेपछि, कफर लिन कसरी बनाएनौँ भनेपछि उसलाई चाहिँ हामीले चाहिँ ढुङ्गाको एम्बुस बनाएको थियौँ, ढुङ्गा खटाएर ढुङ्गा पल्टाइदिएपछि उनीहरू भाग्न बाध्य भएर हामीले चाहिँ
कब्जा गर्नुभयो
उनीहरूलाई ढुङ्गैले पनि जित्या जस्तो मान्छु म त।
त्यो बन्दुकले भन्दा गोलीले।
गोलीले मात्र नभएर उनलाई ढुङ्गै हानेर पनि ढुङ्गा पल्टाएर पनि जित्या जस्तो लाग्छ। हामीले थारू भाषाबाट बोल्थ्यौँ होइन, हाम्रो डाङ्गा थुप्रै चौधरी केटाहरू गएको माओवादीमा होइन।
अनि लखेट्नु भयो त्यसपछि। अँ अँ हजुर हजुर। अँ
यहाँ सरकारी सेनाले सटाइएर सबै माओवादीमा जाने चलन थियो कि यहाँ यिनलाई ठिक पार्न हामी पनि जानुपर्छ भन्ने सबैको मानसिकतामा थियो।
अँ अँ
रोल्पा रुकुमका जनतालाई यति दमन गरेको थियो, त्यो दमनलाई दमनको बदला लिन हामी चाहिँ त्यहाँ रोल्पाका जनतालाई साथ दिन डङ्गाली थारूहरू
अँ अँ
एकबद्धता जनाएर हामी त्यहाँ गयौँ।
त्यहाँ जानुभएको थियो।
हाम्रो एकदम हाम्रो घनिष्ठ सम्बन्ध जोडियो।
अँ अँ अँ
वर्ग सङ्घर्षको लागि लडाइँ यसरी गर्नुपर्छ भन्ने कुरा एकदम मिल्यो।
अँ
मिलिसकेपछि त्यहाँका मगर र थारूहरूको एकदम राम्रो थियो सम्बन्ध।
त्यो कनेक्सनले त्यहाँको लडाइँ पनि जित्नुभयो। अब त्यही लडाइँतिर अँ अँ
ज्यान दिने ज्यान लिने साथीहरू बन्यौँ होइन। पछि त्यहाँ त्यो लडाइँ सकिसकेपछि सर्च भयो, सर्च गरिसकेपछि गोलीगट्ठा के कति छन् भेट्यो
खेडेर लानुभयो कि छोडेर भागे कि के भयो त्यहाँ?
नै, खेडेर लग्यो तिनलाई, कहाँ कहाँ छन् लगार्यो, धेरै टाढासम्म कहाँ कहाँ खोलासम्म पुर्यायौँ।
अँ हतियार कब्जा भयो कि भएन?
हतियार थुप्रै भयो, हाम्रो 55-60 वटा हतियार उतिखेरै भेट्यो भन्थे।
अँ
पछि पछि मिटिङ भएपछि गन्ने भन्ने कुरा थियो कि र उवा गएर गने हुन्।
अँ
उवा होइन, अलि पर गएपछि डाम्रीको जङ्गलतिर आसपासमा त्यति फरक फरक ठाउँमा बसेका थियौँ टिम टिम बनाएर
अँ हतियार पनि कब्जा भयो, गोलीगत्था पनि कब्जा गर्नुभयो। अनि त्यहाँ त शाही नेपाली सेनाको पनि मृत्यु भयो होला त।
गऱ्यो। अब शाही सेनाको त मृत्यु नभएर अब पुलिस सेना युनिफाइड कमान्ड थियो कि उनीहरूको, थुप्रै मरे।
ए अँ
यता बर्दियाका चौधरीहरू पनि मरेका थिए, हामीले देख्यौँ।
अँ अँ
लडाइँमा सोझै गोलीसँग कुरा भइराखेको छ होइन,
अँ अँ मान्छे गोली त मान्छे चिन्दैन।
त्यतिखेर बचाउने चान्सै उन्न थियो। अब झोलामा भएका गोलीगट्ठा पनि हामीले चाहिँ सब खोस्यौँ, लुट्यौँ, खानेकुरा पनि सब लुट्ने कुरो भयो के, त्यही हो।
त्यसपछि तपाईँ त्यहाँबाट कब्जा गरेर अब त्यहाँ अरू साथीहरू पनि घाइते हुनुभयो होला त, तपाईँको कमरेडहरू पनि शहीद हुनुभयो होला, घाइते हुनुभयो।
हाम्रो अब 4-5 जनाको शहादत भयो। अब यतिजना भनेर एकै ठाउँ सङ्कलन गर्ने कुरो भएन। अब हामीसँग 2-3 जना थिए, उनलाई बोकेर हामी लग्यौँ होइन।
तपाईँ सँगै लड्दा लड्दै सँगै ढल्नुभयो कि अलि टाढा टाढा पछाडि थाहा पाउनु?
टाढा टाढा अब उसलाई दुश्मनलाई हान्ने क्रममा पनि अब कतिपय साथीहरूलाई नजिकबाट पनि गोली लाग्यो होइन, लगार्ने क्रममा पनि ठोक्यो, आक्रोशमा साथीहरू गोली हान्दा अवस्थामा पनि ढले साथीहरू होइन। लडाइँ लगार्ने बेला के, लडाइँको बेला मैले भन्छु नि, पहिला उसमा पनि मैले के भन्छु भनेपछि हार्नेले पनि हान्छ, जित्नेले पनि मार खान्छ होइन। जित्नेले पनि मार खान्छ नि, हार्नेले पनि मार्छ, तर हार्ला तर चाहिँ जित्नेले पनि मार खान्छ, हार्नेले पनि मार्छ भन्ने कुरा यो चल्छ।
यो युद्धको नियम नै भयो होइन। अनि त्यो साथीहरूलाई लिएर तपाईँ जानुभयो कि सायद?
हामीहरू अब सबै एकट्ठा भयौँ, को को घाइते भयो, कसलाई कहाँ गोली लाग्यो, यो चाहिँ डाक्टरले उपचार गर्ने कुरो भयो, एसपीमा बोलाउने कुरो भयो। त्यहाँदेखि अब चाहिँ सर्च भयो, लगभग एक घन्टा 1.5 घन्टा जति सर्च भयो। पुरै जङ्गल सर्च भइसकेपछि कति हतियार मिल्यो, कति मिलेन, कति अन्यारो भइगयो, राति भइगयो, पछि त्यो ठाउँ छोडेर जाने भयो। अब त्यहाँ हेलिकप्टर पनि आउन लाग्यो होइन, राति आयो, रातभरि हेलिकप्टर आयो।
राति पनि हेलिकप्टर आएर?
त्यो ठाउँ छोडेर हामी डाम्रीको जङ्गल भएर हामी पाङ गयौँ, पाङमा बस्यौँ। पाङ बसिसकेपछि फेरि चाहिँ हामी त्यो पाङ गाउँदेखि माथितिर हामी झुप्रामा बस्थ्यौँ, गाउँमा बस्दैनथ्यौँ। हाम्रो अब गाउँमा अट्ने टिम पनि थिएन, धेरै टिम थिएन।
हजुर हजुर। कति धेरै थियो?
त्यतिखेर हाम्रो प्रचण्ड आउने र ब्रिगेड घोषणा गर्ने भन्ने थियो, एकट्ठा हुने कुरो त थियो। पछि चाहिँ अब त्यो घोषणा नगरौँ, पहिले प्युठान हान्ने प्लान थियो। प्युठान हान्ने प्लान चाहिँ एक्सपोज भइसकेपछि त्यो क्यान्सल भएर चाहिँ अब छिटो योजना कहाँ बनायो पार्टीले, जनमुक्ति सेनाले, कमान्डरहरूले चाहिँ गाममा हान्ने सर्च गरिसके।